राेश्नी लामा ब्लाेन चाहिँ विदेशमा श्रीमान भएको हुनाले बिलौना गरेर चाहिँ सधैँ रोएर बस्छन् नै भन्ने हल्ला सुनेको थिएँ।
Oh my God.
के हो यो? त्यस्तो के हो? वास्तविक कुरा के हो यो?
अब वास्तविक कुरा त्यही नै हो हजुरले भने जस्तो, तर भिडियोमा मात्र सीमित छ है त्यो कुरा, रियल लाइफमा चाहिँ होइन।
रियल लाइफमा चाहिँ कहिले हुन्छ त?
रियल लाइफमा त अब सायद नजुरेको हुनसक्छ, एक दिन जुर्ला।
नजोडिएको भन्ने हुन्छ त भनेको यस्तो
खै त्यही नै भन्नुपर्छ। अब सायद जुरेको भए त्यतिखेर मेरो पनि लगन जुरिसक्थ्यो होला होइन।
कहिलेसम्म जोड्छ होला त?
जुन दिन मेरो सायद जुर्छ त्यो दिन हजुर पनि अवश्य त्यही हुनुहुनेछ।
तपाईँको आफ्नो जीवनको लामो अनुभवसँग हिसाबले सेक्स के हो?
सेक्स भनेको खै अब जनावरदेखि लिएर मानव सबैलाई आवश्यक चिज जस्तो लाग्छ मलाई हेर्दाखेरि।
सबैको आवश्यकताको चिज हो होइन? अनि तपाईँको आफ्नो जीवनमा चाहिँ त्यो लागु हुँदैन?
Oh my God, कस्तो चिज सोध्नु भएको यहाँ, म जुन कुरा नसोधोस् भन्ने त्यही सोध्नुहुन्छ।
नमस्कार, सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा आज हामीले धेरै समय पछाडि कला शैलीमा एक कलाकारलाई निम्ताएका छौँ। तामाङ समुदायमा नायिकाको रूपमा चिरपरिचित र नायिकाको रूपमा स्थापित भइसकेका एक नायिकालाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। हुन त उहाँको बेला बेलामा चर्चा नहुने होइनन्। उहाँको आफ्नो 16 वर्षको करियरमा उहाँले तामाङ चलचित्रमा करिब 25-26 वटा चलचित्रहरूमा अभिनय गरिसकेका छिन्। हामीले उहाँसँग आज यो विषयमा संवाद गर्न गइरहेका छौँ, जुन विषय भनेको नेपाली तामाङ चलचित्रमा अहिले एउटा नयाँ म्युजिक भिडियो आउँदैछ, जुन त्यो म्युजिक भिडियो भनेको आम नेपाली समाजमा र आम नेपाली समाजको जीवनसँग मेल खाने म्युजिक भिडियोमा उहाँले अभिनय गर्नुभएको छ। र वास्तवमा त्यो म्युजिक भिडियोले दिन खोजेको सन्देश के हो त, र साँच्चीकै नेपाली समाजको कथालाई नै उनेर बनाएको हो त? यसबारेमा जान्नको लागि र बुझ्नको लागि हामीले उहाँसँग संवाद गर्न गइरहेका छौँ। स्वागत गरौँ उहाँलाई हाम्रो आजको यस कार्यक्रममा। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद यहाँलाई। आरामै छु।
आजभोलि खाली खाली नै हुनुहुन्छ?
खाली भन्दा नि अब यस्तै धेरै हल्का कामहरू भइरहेछ, अनि त्यही प्रेस मिटको लागि दौड भइरहेछ अहिले।
के विषयमा?
हाम्रो म्युजिक भिडियो आउँदैछ एउटा अहिले, त्यही भिडियोको लागि चाहिँ अब 4 गते प्रेस मिट राखेको छ। त्यसको लागि अब प्रिन्ट आउट गर्ने पोस्टरहरू, अनि त्यसपछि हजुरहरू जस्तै पत्रकारहरूसँग, वरिष्ठ मान्छेहरूसँग भेटघाट कार्यक्रम भइरहेको छ अहिले।
पत्रकारलाई तपाईँले वरिष्ठ भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अस्ति भर्खर मात्रै पनि एउटा समाचारमा के सुन्नमा आएको थियो भने राेश्नी लामा ब्लाेन चाहिँ विदेशमा श्रीमान भएको हुनाले बिलौना गरेर चाहिँ सधैँ रोएर बस्छन् नै भन्ने हल्ला सुनेको थिएँ।
Oh my God.
के हो यो? त्यस्तो के हो? वास्तविक कुरा के हो यो?
अब वास्तविक कुरा त्यही नै हो हजुरले भने जस्तो, तर भिडियोमा मात्र सीमित छ है त्यो कुरा, रियल लाइफमा चाहिँ होइन।
रियल लाइफमा चाहिँ कहिले हुन्छ त?
रियल लाइफमा त अब सायद नजुरेको हुनसक्छ, एक दिन जुर्ला।
नजोडिएको भन्ने हुन्छ त भनेको यस्तो
खै त्यही नै भन्नुपर्छ। अब सायद जुरेको भए त्यतिखेर मेरो पनि लगन जुरिसक्थ्यो होला होइन।
कहिलेसम्म जोड्छ होला त?
जुन दिन मेरो सायद जुर्छ त्यो दिन हजुर पनि अवश्य त्यही हुनुहुनेछ, ढुक्क हुनु।
विवाहको निम्तो पाउँछ हामीले
एकदम एकदम सबैभन्दा पहिला हजुरहरूले नै पाउनुहुन्छ।
सबभन्दा पहिला नै।
एकदम।
ठिकै छ, विवाहको निम्तो चाहिँ दिनुहोस्, तर बेहुला हुने अवसर चाहिँ नदिनु होला है त।
ओके।
आदरणीय दर्शकवृन्द, यो हाँसो ठट्टा, यो ख्याल ठट्टा भयो। र उहाँको एउटा नयाँ म्युजिक भिडियो आउँदैछ, अहिले नयाँ बजारमा आउँदैछ,
मुग्लान युल।
मुग्लान युल होइन
खासै यो गीतको अनुसारले चाहिँ मुग्लान मिला युल भनेको चाहिँ अब परदेशी अर्काको देश भन्नु खोजेको हो।
देशमा। तपाईँले करिब कतिवटा 22वटा जति तामाङ चलचित्रमा अभिनय गर्नुभयो,
तामाङ र नेपाली गर्दा मैले 20-22वटा फिल्महरू चाहिँ गरेँ, म्युजिक भिडियो चाहिँ बढी गरेको छु मैले, अहिले होइन तर अलि अगाडि, हजुर पहिलादेखि।
20-22वटा चाहिँ गर्नु पहिलादेखि नै गर्नुभएको। र जुन तामाङ म्युजिक भिडियोमा अभिनय गर्ने बेलामा र नेपाली तामाङ चलचित्रमा अभिनय गर्ने बेलाको जुन अवस्था र अहिले तपाईँ अहिले नयाँ म्युजिक भिडियो भर्खर सघाउनु भएको छ, अब यही माघ 4 गते चाहिँ अब सार्वजनिक हुँदैछ, र यो म्युजिक भिडियोमा खेल्दाखेरिको अन्तर के पायो?
हजुर हजुर हजुर। म्युजिक भिडियोमा पहिला र अहिलेमा,
पहिला र अहिलेमा के अन्तर पायो त?
पहिला चाहिँ 61-62 सालको कुरा, आजभन्दा 14-15 वर्ष अगाडिको कुरा होइन। त्यो बेला चाहिँ जतिवटा 10वटा म्युजिक भिडियो गऱ्यो भने बल्ल एउटा चाहिँ टिभीमा बज्थ्यो, एनटिभी प्लसमा बज्थ्यो अनि एकदमै खुसी लाग्थ्यो। तर अहिले जस्तो युट्युबहरू हात हातमा मोबाइलहरू थिएन त्यो बेलाको अवस्थामा चाहिँ। अनि त्यति बेला चाहिँ अब 2 महिनापछि एउटा म्युजिक भिडियो प्ले भएर भएछ नि फलाको आएछ नि भन्छ भने अहिले चाहिँ सुटिङ हुँदा हुँदै पनि सबैले हातबाट हेरिसकेको हुन्छ कि, त्यति चाहिँ फरक छ, एकदमै फरक छ।
त्यति चाहिँ फरक पाउनु भयो होइन। तर एउटा आरोप छ नि तपाईँलाई, नेपाली इन्डस्ट्रीमा अथवा तामाङ चलचित्र क्षेत्रमा सेक्टरमा चाहिँ राेश्नी ब्लाेन जस्ता पुराना नायकहरू चाहिँ अब चाहिँ उहाँहरूको दिन गयो भन्नुहुन्छ नि, के भन्नुहुन्छ यसबारे?
त्यो त सबैले भन्ने कुरा हो, भन्नुपर्छ, अब हामीले सुन्नुपर्छ, सुनि नै रहन्छौँ होइन।
होइन, त्यो उमेर गयो, अब बुढी भइसक्यो, अब त्यही भएर नयाँ चलचित्र खेल्न सकिरहेको छैन भन्छ नि।
उमेर गयो, बुढी भयो, त्यस्तै भन्यो भने त अब हामीभन्दा धेरै सिनियरहरू पनि हुनुहुन्छ नि त अहिले, नायक नायिकाहरू पनि अहिले 46-47 वर्षको नायिकाहरू पनि अहिले पनि नायिका नै भएर बसेको देखिरहेको छौँ हामीले होइन। त्यो लेभलमा हेर्दाखेरि त हामी त सानै छौँ नि अहिलेसम्म, कसरी देखिसक्यो।
भनेपछि के विवाह नगरेको कारणले चाहिँ नायिका भइरहेछ भन्नु खोज्नु भएको?
त्यो पनि होइन होला, विवाह गरेर पनि कतिले चलचित्र फिल्ममा काम गरिरहेको छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ, घरको फ्यामिलीले चाहिँ एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ होइन। विवाह गरेर पनि नायिका नबन्ने होइन, बन्न सकिन्छ। मैले चाहिँ विवाह नगरेर सिङ्गल भएर बनेको भन्नु खोजेको होइन, बिचमा अलिकति ग्याप पनि भएको छु म आफ्नो काम व्यस्तताले गर्दा र घरकै समस्या त्यस्तै प्रब्लमहरू भएको हुनाले
यो हुन त अब घरको कारणले गर्दाखेरि यो चलचित्र क्षेत्रमा आउनको लागि अलिकति बिचमा चाहिँ धेर थोर ग्याप भयो भन्नुभयो तपाईँले,
थोरै 1-1.5 वर्ष जति ग्याप भयो मेरो समय, नत्र म सुरुदेखि नै कन्टिन्यू नै छु हजुर।
कन्टिन्यू नै थियो। र अब फेरि के साँच्चीकै यो म्युजिक भिडियोबाट कमब्याक भन्न मिल्छ तामाङ चलचित्रमा?
मलाई खासै म धेरै टाढो गएको जस्तो लाग्दैन, ब्याक भन्नुको लागि म नजिकै छु। फेरि भनौँ त्यसरी नै बुझ्नुपर्छ सायद।
त्यसरी बुझ्दा।
मैले पुरै छोडेर होइन म कामै गर्दिनँ भनेर छोडिसकेको छैन र अरू जस्तो 3-4 वर्ष ग्याप पनि भएको होइन, जस्ट 1 देखि 1.5 वर्ष मात्र ग्याप भएको हो। मेरो बिचमा त्यो दर्जी भन्ने सिरियल पनि आइरहेको थियो, सायद युट्युबमा कतिले हेरिसक्नुभयो होला होइन, अहिले पनि 56 भागमा रोकिरहेको छ, त्यो सिरियल पनि सुरु हुन्छ होइन, बिचमा त्यो भएको छ। खास फिल्ममा मात्रै नआएको हो, फिल्ममा चाहिँ बाइचान्स आफ्नै बिजनेस आफ्नो कामले गर्दा चाहिँ अलिकति टाइम दिन नसकेको मात्र हो।
तपाईँ धेरै समय त भन्नु भएन, करिब 1.5 वर्षको अन्तरालमा फेरि तपाईँले अब यो म्युजिक भिडियो सुरु भएको छ, म्युजिक भिडियोमै खेल्नुको कारण चाहिँ के हो त?
हजुर। यस्तो हो, अहिले टाइमको पनि अभाव भयो अनि समय हेर्दाखेरि के लाग्यो भने फिल्म गर्दाखेरि चाहिँ हामीले कम्ती पनि 12 दिनदेखि 20 दिन चाहिँ हामी टाइम छुट्याउनै पर्ने क्या फिल्मको लागि। अब त्यो फिल्म अब हामी नेपाल बाहिर जान्छौँ कि भ्यालीभित्रै गर्छौँ कि अथवा यो नेपालकै यो वरिपरि बिचमै कतै गर्छौँ कि, त्यो के दूरी टाढा र नजिक हेरेर पनि हुने समय, नभए एउटा फिल्मको लागि 10 दिन 12 दिन टाइम दिए पनि पुग्ने होइन, नभए 1 महिना 10 35 दिन त्यसो त लाग्छ नै अनिवार्य। त्यसो दिइराख्दाखेरि फिल्म गर्दा चाहिँ अलिकति धेरै नै टाइम दिनुपर्ने भयो, आफ्नो काम सबै बिग्रिने भयो। त्यो हिसाबले चाहिँ मैले म्युजिक भिडियो चाहिँ गर्नु खोजिरहेको छु।
तर म्युजिक चलचित्रमा अभिनय गरिरहेको बानीमा एक्कासी म्युजिक भिडियोमा खुम्चिँदाखेरि कतै नायिकाबाट मोडलमा ग्रेड झरेको त होइन?
हजुरले क्वेसन राम्रै गर्नुभएको हो होइन, ठिक हो, तर मलाई त्यस्तो लाग्दैन किनकि म सुरुमा म्युजिक भिडियोबाट नै छिरेको भन्छु म चाहिँ, किनकि म सुरुमा फर्स्टमा सबैभन्दा पहिला मिडियामा आउँदा मतलब चलचित्र क्षेत्रमा आउँदा
होइन, एउटा स्थापित नायिकाले होइन चलचित्र नखेलिकन, चलचित्रमा अभिनय नगरिकन फेरि म्युजिक भिडियोमै मात्रै गर्छु भन्दाखेरि, म्युजिक भिडियोको रोलमा चाहिँ म अभिनय गर्छु भन्दाखेरि चाहिँ अलिकति त्यो पुरानो अघि मैले भने डेड स्पायरको कुरा गरेँ नि मैले, त्यो कतै त्यही नै भएको हो कि?
होइन होला, त्यो चाहिँ होइन होला है, मलाई चाहिँ त्यस्तो लाग्दैन। फिल्ममा होस् या म्युजिक भिडियोमा, मलाई चाहिँ म्युजिक भिडियो एकदम मनपर्छ। मैले भनिहालेँ टाइमको हिसाबले पनि म्युजिक भिडियो एकदमै कम हुन्छ हाम्रो लागि, किनकि काम गर्नुपर्छ सँगसँगै टाइम पनि मिलाउनु पर्ने हुन्छ। म्युजिक भिडियोमा 1 दिन या 2 दिनमा पुरै कम्प्लिट सिद्धिन्छ भने
भनेपछि काम भन्ने कुरा चाहिँ ठुलो या सानो हुँदैन भन्नु खोजेको।
एकदमै।
ल, भनेपछि अहिले आउनु खोजेको मुग्लान यो म्युजिक भिडियो चाहिँ कस्तो बनेको छ त?
हजुर। यो म्युजिक भिडियो चाहिँ खास
यही माघ 4 गते सार्वजनिक गर्दै हुनुहुन्छ।
हजुर यही माघ 4 गते
आदरणीय दर्शकवृन्दहरू, यहाँहरूले माघ 4 गते मुग्लान हिउल भन्ने उहाँको म्युजिक भिडियो, मुग्लान मिला हिउल भन्ने म्युजिक भिडियो आउँदैछ, यहाँहरूले हेर्नुहोला, युट्युबमा सार्वजनिक हुँदैछ र उहाँले यसमा बेजोड प्रस्तुति भन्न त नमिल्ला होइन, बेजोड अभिनय गर्नुभएको छ होइन।
मुग्लान मिला युल।
त्यो म्युजिक भिडियोमा कस्तो बनेको छ एकचोटि भनिदिनुहोस् न दर्शकवृन्दहरूलाई।
म्युजिक भिडियो चाहिँ अब गीतको बोल अनुसारले हामीले जति कथा यो गीतमा यस्तो खालको कथा बनाउनुपर्छ, स्टोरी यसरी घुमाउनुपर्छ भनेर अलिकति सोच गरेको थिएँ र त्यति अलिकति पुगेन। तर पनि म्युजिक भिडियो एकदमै हेर्ने लायककै छ भन्नुपर्छ। अन्त आफूले गरेको काम सबै राम्रै भन्छ भने हुन्छ होइन। तर
तर तपाईँसँग खेलेको नायकको रूपमा लिउँ न, नायकहरू अरू व्यक्तिहरूको नाम त खासै सुनेको व्यक्तिहरू छैन नि त, किन नयाँ व्यक्तिहरूसँगै तपाईँ खेल्नु कि एउटा उहाँहरूको रहर मात्रै पुर्याउनको लागि उहाँसँग खेल्नुभएको हो कि के हो यो म्युजिक भिडियोमा?
यो म्युजिक भिडियोमा होइन, उहाँ अहिले मलेसियामा हुनुहुन्छ। उहाँ एउटा बिजनेस चलाएर अफिसहरू चलाएर बसिरहनु भएको एउटा बिजनेसम्यान प्लस एउटा समाजसेवी हुनुहुन्छ फुर्बा दोर्जे मोक्तान। उहाँ मेरो गाउँले छिमेकी पनि हो होइन। उहाँलाई नचिनेको मान्छे त सायद छैन होला जति मलाई लाग्छ होइन। उहाँ पनि एकदमै राम्रो समाजसेवी मान्छे हो, राम्रै नाम चलेको मान्छे हो। तर अलिकति उहाँ चाहिँ तामाङमा भन्दा नेपालीतिर अलिकति बिजी, फिल्मतिर बिजी जस्तो लाग्यो मलाई चाहिँ अहिले आउँदा थाहा पाउँदा चाहिँ। तर उहाँ पनि एकदम नाम चलेकै मान्छे हो है। त्यति धेरै फिल्महरू गरिसक्नु भएको छ मैले पनि म्युजिक भिडियोहरू, बस मिडियामा त्यति नआएको हुनसक्छ।
भनेपछि उहाँसँग राम्रै कोअपरेटको साथ चाहिँ तपाईँले अभिनय गर्नुभएको छ होइन?
हजुर हजुर
मुगलान हिउल, मुगलान मिला हिउल भन्नाले परदेश, अरूको देश होइन, अरूको देशमा जो व्यक्तिले गएर जुन एउटा नेपाली समुदायको अथवा नेपाली तामाङ समुदायको मात्र नभए नेपाली समुदायकै पनि एउटा एक खालको एउटा समस्या हो अहिले विदेशमा श्रीमान नेपाली श्रीमती चाहिँ नेपालमा दुःख गरेर बस्नुपर्ने छ।
अरू हजुर।
वास्तवमा के तपाईँले यो अभिनयमा र रियलमा चाहिँ के पाउनु भएको छ?
फेरि कतिले चाहिँ तपाईँको यो रियल स्टोरी हो क्या भन्नुहुन्छ, तर होइन है। यो मुभीमा होस् या म्युजिक भिडियोमा होस्, कथाले मागे जस्तो शब्दले मागे जस्तो हामीले त्यही गर्नुपर्ने हुन्छ। तर कतिपयलाई चाहिँ त्यही स्टोरी ठिक रियल लाइफमा पनि मिल्न गइरहेको हुन्छ क्या। यो पनि नमिल्ला भन्न सकिन्न,
भनेपछि कतै तपाईँको जीवनसँगै पनि मिलेको छ कि
मिल्न सक्छ, मिलिसकेको त छैन होइन, मिल्न सक्छ, मिल्न सक्छ।
मिल्न सक्छ? भनेपछि विवाह नगरेर बस्नुको तात्पर्य त्यो पनि हुन होला होइन? भनेपछि यो होइन।
होइन होइन।
आदरणीय दर्शकवृन्द, उहाँ एक्लै हुन त उहाँले अभिनयमा उहाँ आफ्नो श्रीमान विदेशमा रहेको एउटा पात्रोमा खेल्नु भएको छ। उहाँ फेरि अविवाहित है, फेरि उहाँ तपाईँहरू चाहिँ उहाँ लाइनमा बस्नु होला। यदि माघ आउँदैछ भए माघ 4 गते फेरि उहाँको भिडियो म्युजिक भिडियो रिलिज हुँदैछ। र अब छोटोमा हामी अन्तिम अन्तिममा आइपुग्दैछौँ। म तपाईँलाई अलिकति तपाईँको व्यक्तिगत जीवनसँग पनि जोड्न चाहन्छु। तपाईँ तामाङ चलचित्रको नायिका मात्र नभएर तपाईँ नेपाली चलचित्रमा पनि मोडलकोमा पनि अभिनय गरिसक्नु भएको छ, नेपाली चलचित्रहरू पनि अभिनय गरिसक्नु भएको छ नायिकाको रूपमा।
हजुर हजुर।
वास्तवमा तपाईँको आफ्नो जीवनको लामो अनुभवसँग हिसाबले सेक्स के हो?
सेक्स भनेको खै अब जनावरदेखि लिएर मानव सबैलाई आवश्यक चिज जस्तो लाग्छ मलाई हेर्दाखेरि।
सबैको आवश्यकताको चिज हो होइन? अनि तपाईँको आफ्नो जीवनमा चाहिँ त्यो लागु हुँदैन?
कस्तो चिज सोध्नु भएको यहाँ, म जुन कुरा नसोधोस् भन्दा त्यही सोध्नुहुन्छ। अब यो भनौँ न, हजुरलाई पनि मलाई पनि हर यो सबै मानव र हरेक जनावरदेखि लिएर सबैलाई चाहिने आवश्यक चिज हो नि, भगवान्को पालादेखि पाएको चिज हो नि त, यो त सबैलाई चाहिने चिज हो नि त। के भन्ने अब यसलाई कसरी लिने त?
कमन होइन। अनि अब म फेरि तपाईँको म्युजिक भिडियोतिरै म फर्किन चाहेँ।
हुन्छ।
म अब यही 4 गते चाहिँ म्युजिक भिडियो तपाईँको लन्च हुँदैछ। आफ्नो म्युजिक भिडियोको बारेमा छोट गरी म भनिदिनुहोस् न।
हजुर। मेरो म्युजिक भिडियो चाहिँ मैले अलिकति 1-1.5 वर्षको ग्याप पछि यो म्युजिक भिडियो गरेको छु। र यो भिडियो चाहिँ जुन सङ चाहिँ हाम्रो लेख्नुभएको छ कुमार स्याङ्बा दाइले, एकदमै चर्चित हुनुहुन्छ उहाँ, र निमा दोङको सङ्गीत शब्द जितु लोप्चनले स्वर दिनुभएको छ, निमा दोङले पनि दिनुभएको छ। एकदम मिठो आवाजमा चाहिँ यो सङ छ होइन। यो गीतको कन्सेप्ट चाहिँ हाम्रो फुर्बा दोर्जे मोक्तान जो चाहिँ मसँग जोडी भएर खेल्नुभएको छ, उहाँले नै गर्नुभएको छ। यो जुन कन्सेप्ट चाहिँ उहाँको नै हो। र 4 गते नयाँ बर्गर हाउसमा ठिक 1 बजे चाहिँ हाम्रो प्रेस मिट हुँदैछ। यदि मैले पर्सनल्ली भेटेर कसैलाई निम्तो दिन सकेन भने प्लिज हजुर आउनु सक्नुहुन्छ, जो कोही पनि आउनु सक्नुहुन्छ मेरो प्रेस मिटमा। र सबैले मलाई शुभकामना दिनुभयो भने म एकदमै खुसी हुनेछु। त्यही नै भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजको यो छोटो मिठो गफमा यहाँहरूले साथ दिनुभयो र हाम्रो सारा खबर युट्युब च्यानललाई पनि हेर्न नबिर्सनु होला र सब्सक्राइब गर्नु पनि नबिर्सनु होला। र माघ 4 गते आउँदै गरेको उहाँको नायिका रोशनी ब्लोनको म्युजिक भिडियो मुगलान ला युल, मुगलान मिला युल हेर्न नबिर्सनु होला र सक्नुहुन्छ भने यहाँहरू पनि बौद्धको बर्गर हाउसमा आइदिनको निम्ति हामी पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मुगलान भिलाइ अनुरोध गर्दछु।
धन्यवाद।
हस् त, धन्यवाद सारा खबर सम्पूर्ण टिमलाई, स्पेसली मिलनजीलाई र हाम्रो अगाडि हुन्छ ह्यान्डसम हाम्रो विकासजी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।